हाई, हेलो, नमस्कार, सेवा। लङ टाइमपछि फेरि पनि एउटा भिडियो लिएर बनाउने कोसिस गर्दैछु। होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ धेरै समय चाहिँ अब बिरामी भएँ, धेरै कुराहरू भयो यो बिचको समयहरूमा। आज एउटा फेरि यो भिडियो बनाउने समय जुटेको छ अनि म भिडियो बनाउने कोसिस गरिरहेको छु। विशेष त्यस्तो केही पनि छैन। आज चाहिँ मेरो सानो छोरीको नेम सेरेमनी छ अनि घरमा सेवा छ, त्यसकै भिडियोहरू म बनाउने छु। अनि अब बाँकी यो भिडियोमा सबै हेर्नुहोला।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामीलाई यो अवसर दिनुभयो अनि यो मौका दिनुभयो, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। जसरी हामीलाई यहाँ भेला गर्नुभएको छ, हाम्रो हृदयले तपाईँलाई धन्यवाद दिँदछौँ। हामी जे गर्छौँ तपाईँको महिमाको निम्ति।
हुन्छ, हस्, हस्। छोरी, चिसोमा नबस त।
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु।
आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए।
हालेलुया।
हालेलुया, हालेलुया, हालेलुया। धन्यवाद तपाईँ हाम्रो महिमाका राजा, तपाईँ सर्वोच्चका परमेश्वर, तपाईँ सबै राष्ट्रहरूमाथिका प्रभु, तपाईँ परमेश्वरले नै हामीलाई बनाउनुभयो, हामीलाई प्रेम गर्नुभयो। हामी तपाईँलाई हाम्रो हृदयले धन्यवाद दिँदछौँ। प्रभु, हाम्रो हृदयको भित्री अन्तस्करण
छन्। त्यसको नाम राख्ने अधिकार चाहिँ कसलाई दिनुभयो उहाँले? मानिसलाई दिनुभयो। त्यसो उत्पत्ति 2को 19 र 20मा उल्लेख गरेको छ। त्यो चाहिँ मेरो भागमा पऱ्यो, त्यो पढिदिन्छ है त। उत्पत्ति 2को 19-20मा। परमप्रभुले सबै वन पशु र आकाशका सबै पन्छीलाई भुइँबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए, त्यही त्यही नै त्यसको नाउँ भयो। अनि मानिसले नै सबै पालिने पशु, आकाशका पन्छी र सबै वन पशुहरूका नाउँ राखे। हेर्नुहोस् है, परमेश्वरले मानिसलाई बनाएर मानिस नाउँ राख्नुभयो। फेरि मानिसले अरू पशु प्राणी, अरू झार जङ्गल, सबै बोट बिरुवा, अन्नबाली, फलफुलको नाम चाहिँ कसले राखेछ त भन्दाखेरि परमेश्वरले मानिसलाई त्यो राख्नु भनेर दिनुभयो। अनि त्यो मानिसले ती नामहरू राखेको छ। अझ संसारभरि विभिन्न भाषामा आफ्नो नाउँहरू त्यो छ। अनि त्यसपछि हामी अगाडि जाँदा भन्ने रहेछ। कसले राख्ने रहेछ? आफ्नो बालबच्चाको नाम आफ्नै आमाबाउले राख्नुपर्ने हो कि। त्यसकारण पछिबाट यो नानीको, छोरीको नाम, तपाईँहरूले राखेको नाम तपाईँले बताउनु पर्ने हुन्छ। त्यस कारण त्यो नाम हामी राख्नेछौँ। यसरी चाहिँ छोराछोरीको नाम राख्ने अधिकार चाहिँ अथवा जिम्मेवारी कुराहरू चाहिँ सबै अनि परमेश्वरले आमा बाउलाई दिनुभएको कुराहरू धर्मशास्त्रबाट हामीले हेऱ्यौँ। अब हामी चाहिँ त्यसपछि अनि सृष्टिकर्ता परमेश्वरको कुरालाई हेर्दै जाँदाखेरि यो भजन सङ्ग्रह 71मा हामी त्यहाँ जानेछौँ। भजन सङ्ग्रह, त्यहाँ चाहिँ किन जानु पर्यो भने धर्मशास्त्रले के भन्छ?
अनि उहाँलाई धन्यवाद चढाउनेछौँ। भजन सङ्ग्रह 100लाई हामी हेर्नेछौँ, 2 र 3लाई यहाँ यसरी लेखिएको छ। भजन सङ्ग्रह 100, हामीलाई बनाउनुभयो र हामी उहाँकै हौँ, हामी उहाँका प्रजा र उहाँका खर्कका भेडाहरू हौँ। आमेन।
आमेन।
यहाँ भनेको जस्तै नै परमप्रभु नै परमेश्वर हुनुहुन्छ भने मानिस बनाउनुभयो र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भए।
हो।
के तँलाई थाहा छैन?
भन्छ, त्यो चाहिँ उत्पत्ति 5को 2ले चाहिँ भन्छ, अनि त्यो नाउँ चाहिँ परमेश्वरले राख्नुभएछ भनेर त्यहाँ। त्यो नाउँ पढिदिनु त, तिम्रो छ है त्यहाँ?
उहाँले तिनीहरूलाई नर र नारी गरी सृष्टि गर्नुभयो। तिनीहरूको सृष्टि भएको दिन उहाँले तिनीहरूलाई आशिष दिनुभयो र मानिस नाउँ दिनुभयो।
भयो। परमेश्वरले त्यो माटोबाट बनाएर हाम्रो एउटा स्वरूप बनाएर नाकको प्वालबाट सास फुकेर उहाँले जीवित प्राणी मात्रै बनाउनु भएन, बनाइसकेपछि उहाँले के गर्नुभयो? हामीले मानिस नाउँ दिएर बनाउनु भयो। कसले? परमेश्वरले। अझ त्यो बेला नै परमेश्वरले मानिस नभएर हात्ती भनेको हामी सबै के हुन्थ्यौँ? हात्ती। हामी सबैलाई चाहिँ परमेश्वरले त्यो बनाएर नाकको प्वालबाट सास फुकेर जीवित भइसकेपछि अब यो चाहिँ बाघ है, यो चाहिँ सिंह है भने हामी के हुन्थ्यौँ? सिंह हुन्थ्यौँ। यो चाहिँ माछा है भने अब के हुन्थ्यो हामी? माछा हुन्थ्यौँ। त्यसकारण चाहिँ यो कुराहरू धर्मशास्त्रबाट हामीले हेर्न पाउँछौँ।
परमप्रभुको वचनले आकाशहरू निर्माण भए र उहाँकै मुखको सामुले त्यसका ग्रह र नक्षत्रहरू, उहाँले समुद्रको पानी।
म त्यहाँ हजुरलाई म उभ्याउँछु अनि एक दुईवटा प्रश्न सोध्छु म, अनि प्रार्थना गर्छौँ। मैले थोरै प्रभुको वचनबाट यहाँलाई एउटा शिक्षा तपाईँहरूको बिचमा राखेँ। यो तपाईँहरूको प्रभुले दिनुभएको एउटा इनाम हो, प्रभुले दिनुभएको एउटा उत्तराधिकारी पनि हो। अनि अब तपाईँहरूले धन्यवाद दिँदै मेरो छोरा मात्रै, मेरो छोरी मात्रै भन्नु भएन। अघि नै हामीले हेऱ्यौँ, यो त परमेश्वरको छोरी पनि हो। परमेश्वर के हो त? तपाईँहरूलाई हुर्काउनलाई, पालन पोषण गर्नलाई प्रभुले यो गर्नुभएको छ। अनि यो प्रभुको शिक्षा अनुसार तपाईँ यो एलिनोरलाई, यो नानीलाई, यो नानीको नाम चाहिँ के पो भन्नुभयो? मिन्मा। ल, हो। अघि नै बाबा आमालाई यो नाम चाहिँ
मिन्मा।
मिन्मा। मिन्मा भनेको के अर्थ छ?
मिन्मा भनेको सम्झना
अरे। ए, कुन भाषामा?
राई भाषामा।
कुन थरी राई तपाईँ?
सम्झना। हो,
यो भाषा चाहिँ साम्पाङ राई भाषा
हो, साम्पाङ राई। ल, ठिक छ, राम्रो। तर मिन्मा राख्नु एकदम ठिक छ। अनि एलिनोरलाई अनि मिन्मालाई परमेश्वर डर भएमा तपाईँहरूले यो प्रभुको छोराछोरी हो भनेर इमान्दारी साथ तपाईँले पालन पोषण गर्न हुन्छ। समयअनुसारको शिक्षा दीक्षा दिन तपाईँहरू तयार हुनुहुन्छ? उहाँको स्वास्थ्य, शिक्षा, आत्मिक वृद्धिको निम्ति, शारीरिक वृद्धिको निम्ति, मानसिक वृद्धिको निम्ति सधैँ तपाईँहरू तयार हुनुहुन्छ? ल, धन्यवाद। परमेश्वर तपाईँहरूलाई आशीर्वाद देऊन्। हामीले यो जुन वचन सुन्यौँ, अनि यो वचनप्रति तपाईँहरू के हुनुहोस्, एकदमै जिम्मेवार हुनुहोस्। यही हाम्रो कामना छ। अब हामी प्रार्थना गर्नेछौँ। मिन्मा, छोरीको नाम मिन्मा, उहाँ बुवाको नाम सुरेन राई, नानीको नाम मेनुका राई, जेठी छोरीको नाम एलिनोर राई, अनि कान्छी छोरीको नाम मिन्मा राई। ल, तपाईँहरू चारजना परिवारमा यो प्रभुको महिमा भएको छ। हजुर, पनि उठ्नुहोस्। हजुरहरू यहाँ ल घुँडा टेक्नुहोस्। हामी सबै यता अलिक प्रार्थना गर्ने निम्ति हामी उता जाउँ क्यारे। हजुर, हो, ल। ल, अनि प्रार्थना गरौँ। अनि
One, go.